रिताको बैंकिङ यात्रा। रिता एउटा साधारण गाउँकी केटी थिए। आमा बुवा मेहनती किसान, परिवारको आम्दानी बस खान पुग्ने मात्र। तर रिताको मुटुमा ठूलो सपना थियो, बैंकमा अफिसर भएर परिवारको जीवन बदल्ने। विद्यालयमै पढ्दा ऊ धेरै तेज थिए। लेखापढीमा विशेष रुचि, गणित भने उसको मनपर्ने विषय। तर आर्थिक अवस्था कमजोर भएकाले पढाइ निरन्तरता दिन सजिलो थिएन। धेरै पटक उसलाई लाग्थ्यो, के म साँच्चै आफ्नो सपना पुरा गर्न सक्ला? तर आमा बुवाले भने, छोरी, पढाइ नै तिमीलाई उज्यालो बनाउने बाटो हो। हामी जस्तो दुःख नगरेर अरूको जीवन बनाऊ। यही वचनले उसलाई कहिले हार मान्न दिएन। कक्षामा फर्स्ट आउँथे, तर किताब किन्न नसकेर साथीको किताब उधारोमा पढ्थे। बेलुकी खेतमा आमालाई सघाउँदै राति अबेरसम्म बत्ती मोल्दै पढ्थे। परीक्षाको फारम भर्न पैसा नभएको बेला उसकै शिक्षकले गुपचुप सहयोग गरे। विद्यालय सकिए
तेज थिए, लेखापढीमा विशेष रुचि, गणित भने उसको मनपर्ने विषय। तर आर्थिक अवस्था कमजोर भएकाले पढाइ निरन्तरता दिन सजिलो थिएन। धेरै पटक उसलाई लाग्थ्यो, के म साँच्चै आफ्नो सपना पुरा गर्न सक्ला? तर आमा बुबाले भने, छोरी, पढाइ नै तिमीलाई उज्यालो बनाउने बाटो हो। हामी जस्तो दुःख नगरेर अरूको जीवन बनाऊ। यही वचनले उसलाई कहिल्यै हार मान्न दिएन। कक्षामा फर्स्ट आउँथे, तर किताब किन्न नसकेर साथीको किताब उधारोमा पढ्थे। बेलुकी खेतमा आमालाई सघाउँदै राति अबेरसम्म बत्ती मोल्दै पढ्थे। परीक्षाको फारम भर्न पैसा नभएको बेला उसकै शिक्षकले गुपचुप सहयोग गरे। विद्यालय सकिएपछि रिताले काठमाडौँ आएर स्नातकमा वाणिज्य पढ्न थाली। सहरको जीवन सजिलो थिएन। ट्युसन पढाएर, रेस्टुरेन्टमा काम गरेर पढाइ र खर्च धान्नु पर्थ्यो। कहिलेकाहीँ भोकै पेट पढ्नुपर्ने दिन पनि आए। तर उसले कहिल्यै आफ्नो लक्ष्य बैंकिङ क्षेत्रमा प्रवेश बिर्सिन दिएन। स्नातकपछि उसले बैंकिङ तयारी सुरु गरिन्। बिहान ट्युसन, दिउँसो लाइब्रेरी, राति पार्ट टाइम काम। साथीहरू रमाइलो गर्न जाँदा ऊ किताबसँगै हुन्थे। प्रत्येक असफल मोक टेस्टपछि ऊ आँखा भिजाउँथे, तर फेरि उही आँसु उसकै प्रेरणा बन्थ्यो। कहिलेकाहीँ ऊ ऐनामा आफैलाई हेरेर भन्थे, रिता, तिमीले हार मान्ने भए त आमा बुबाले बाँचेका सपना पनि अधुरै हुन्छन्। अन्ततः लामो सङ्घर्षपछि बैंकको लेखा अधिकृतको परिणाम आयो। रोल नम्बर चेक गर्दा उसको नाम देख्दा उसको आँखा रसाइरह्यो। त्यो आँसुमा थकाइ मात्र होइन।